दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 9 सुन्दर पानीकी धर्माकुमारी बटला आफूलाई सामान्य बिरामी बताउँथिन्। बिहिबार पनि कामको सिलसिलामा नेपालगञ्ज बस्दै आएका श्रीमानलाई पनि आफू सामान्य नै रहेको बताइन्। श्रीमानले गाउँमै भएको मेडिकलमा उपचार गर्न सल्लाह दिए, तर सुविधा नभएपछि नेपालगञ्ज नै बोलाउने निदो गरे। श्रीमानकै सल्लाह अनुसार घरमा एक्लै बस्दै आएकी उनी सबै चाँजो बाँचो मिलाएर 2.5 वर्षको नाबालक छोरासहित नेपालगञ्ज यात्राको लागि तयार भइन्। रुकुम पश्चिमबाट जाजरकोट, सल्यान, सुर्खेत हुँदै नेपालगञ्ज पुग्न उनलाई करिब 12 घण्टा लाग्थ्यो। बिहिबार बेलुका 5 बजेतिर 2.5 वर्षको दुधे बालकलाई काखमा च्यापेर उनी 12 घण्टाको रात्रिकालीन यात्रा गर्न तयार थिइन्। तर गाडी चढेको केही समयमा नै उनलाई बान्ता हुन थाल्यो। बीचबीचमा श्रीमानले फोन गर्थे, आफूलाई सामान्य रहेको र आरामले यात्रा गरिरहेको बताउँथिन्। श्रीमान बिहान लिन जाने योजना बनाएर निदाउँछन्। गाडीभित्र चिनेका कोही थिएनन्। यात्राको सहयात्रा भनेकै त्यही नाबालक काखमा भएको छोरा थियो। तर यात्राभरि बान्ता हुने क्रम रोकिएन। उनीसँगै यात्रा गरिरहेकाहरूले प्लास्टिकको झोला दिन्थे, उनी त्यसमा नै बान्ता गर्थिन्। गाडी आफ्नै बेगमा हुइकिरहेको थियो। चालक न्यास्रो मेटाउन आफ्नै रङ्गीन गीतको सहारा लिइरहेका हुन्छन्। सबै यात्रु मस्त निन्द्रामा हराउँछन्। उनीसँगै सिटमा बसेका यात्रुले बताए अनुसार उनी बेला बेलामा आत्तिन्छन्, काखको छोरालाई अल्टाइ पल्टाइ गर्छिन्। निदाएका छोरा बिउजिँदैनन्। सायद काखमा भएको छोरालाई दुध चुसाएर पेटभरि बनाउने र आफू पनि बाँच्ने तीव्र इच्छा उनमा थियो। तर यति बेलासम्म उनलाई नियतिले अन्तिम अवस्थामा पुर्याइसकेको थियो। दुःखका सयौं जंगार तर्दै यात्रा गरिरहेकी उनी छटपटाउँदै उनी सदाका लागि अस्ताउँछिन्। छोरा रोएको आवाज आउँछ। आसपासको सिटमा बसेका यात्रुले उनलाई उठाउन खोज्छन्, तर उनी कहिले नफर्कने गरी निदाइसकेकी हुन्छिन्। दुधे बालक धेरै रुन थालेपछि यात्रुहरूले आमाको काखमा राखिदिन्छन्। कसैले फोटो खिच्छन्, जुन फोटो अहिले सामाजिक सञ्जालमा निकै हृदय विदारक रूपमा छाइरहेको छ। यता बिहान बस पार्क लिन जाने योजनामा निदाएका श्रीमान श्रीमती अस्ताएको खबरले होसमा छैनन्। यो दुनियाँमा मानिसले सबै अनुभव बताउन सक्छ, तर जन्मदा र मर्दाको अनुभव कसैले बताउन सक्दैनन्। त्यसैगरी एउटा आमा आफ्नो सन्तानलाई काखमा राखी अस्ताएकी छिन्। 2.5 वर्षको दुधे छोरालाई काखमा राखी अन्तिम श्वास लिँदाको पीडा सायद धर्माकुमारी बटलाका लागि निकै कठिन थियो होला। यदि गाउँघर सुविधा सम्पन्न नभए पनि उपचार गर्न लायक अस्पताल हुन्थ्यो भने एक 28 वर्षीय आमाले आफ्नो दुधे बालकलाई काखमा राखी यात्राकै क्रममा ज्यान गुमाउनु पर्दैन थियो होला। धर्माकुमारी बटलाको उपचारमा पहिला पनि 4 लाख भन्दा बढी खर्च भइसकेको श्रीमानले बताएका छन्। श्रीमानले भनेका छन्, मैले नै उपचारका लागि बोलाएको थिएँ। शुक्रबार बिहान कोहलपुरमा भेट्ने भनेर म पर्खिरहेको थिएँ, तर उनले बाटोमा नै ज्यान गुमाइसकेछिन्। रातिसम्म त फोनमा कुरा भइरहेको थियो, ठिकै थिइन्, तर के पो भएछ बाटोमा नै देहत्याग गरिछिन्। बिहान आमा मृत अवस्थामा र छोरालाई रोइरहेको अवस्थामा फेला पारे। सुर्खेत र बर्दियाको सिमानामा पर्ने हरिया लेकमा भने उनको छोरा रोएको आवाज सुनिएको थियो। गाडीमा भएका अरू यात्रुहरूले हेर्दा आमाको काखमा बालक रोइरहेका र धर्मा हलचल गर्न नसक्ने अवस्थामा थिइन्। रोइरहेको बच्चालाई भुलाउन धेरै यात्रुले उनलाई पाले पालो समाते पनि नमानेपछि आमा धर्माकुमारी बटलाको काखमा बच्चालाई राखिदिएको थियो। त्यही बेलामा एउटा यात्रुले उक्त फोटो खिचेका हुन्।